सिराहाको कल्याणपुर नगरपालिकाका मेयर राम पुकार शाह तेली विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। नगरपालिकाको वाडा नम्बर 6 मा निर्माण गरिएको नालाको ठेक्का बापतको भुक्तानी दिने क्रममा 1 लाख रुपैयाँ घुस लिएको ठहर गर्दै अख्तियारले मेयर शाह तेली विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। उजुरी निवेदनका आधारमा बर्दिवास कार्यालयबाट खटिएको अख्तियारको टोलीले शाहलाई बिचौलिया मार्फत घुस लिएको रकमसहित यसअघि नै नियन्त्रणमा लिएको थियो। थप अनुसन्धानका क्रममा मेयर शाहले कल्याणपुर नगरपालिका 6 स्थित पक्की नालाको निर्माण पश्चातको भुक्तानी दिने क्रममा सेवाग्राहीसँग 1 लाख रुपैयाँ घुस लिएको पुष्टि भएको अख्तियारको दावी छ। मेयर शाह विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 अनुरूप 1 लाख रुपैयाँ बिगो कायम गरी जरिवाना र कैद सजायको माग गर्दै विशेषमा शुक्रबार आरोप पत्र दायर गरिएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। शाह 2079 सालको निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित भएका थिए। यता नेपाली कांग्रेसकी लुम्बिनी प्रदेश सांसद लोका विश्वकर्माका स्वकीय सचिव शरद बुढाथोकीको एउटा निन्दनीय कर्म बाहिर आएको छ। उनीमाथि मुक्त कमलरीमाथि ज्यादती गरेको आरोप लागेको छ। मुक्त कमलरी गीता चौधरीले पानी पिउने कुवामा मानव मल दिशा हालिदिएर उनले घिनलाग्दो हरकत गरेका हुन्। उपमहानगरपालिका 3 की मुक्त कमलरी चौधरीको परिवारले पानी खाँदै आएको घरको कुवामा शौचालयको सेफ्टी ट्याङ्कीबाट दिशा निकालेर हालिदिएका हुन्। घर र जग्गाको विषयमा वाद विवाद हुँदा बुढाथोकी सहित उनको परिवारले यही साउन 18 गते शौचालय तोडफोड गरी दिशा निकालेर कुवामा हालिदिएको पीडित चौधरीले बताइन्। चौधरीका अनुसार बुढाथोकी र उनका परिवारले मुक्त कमलरी गीता र उनका नाबालक दुई छोराले पकाएर खाने भाँडाकुँडा समेत कुवामा फालिदिएका थिए। गीता विगतमा शरदको ठुलो बुवा जुद्धबहादुर बुढाथोकी, गणेश बुढाथोकी र एकराज बुढाथोकीको घरमा पालै पालो 10 वर्ष जति कमलरी बसेकी थिइन्। उनले शरदका ठुलो बुवा जुद्धबहादुरसँग 15 वर्ष अघि 2 लाख रुपैयाँमा करिब 5 कट्ठा ऐलानी जग्गा किनेर बसेकी बताइन्। तर अहिले शरद लगायतले भने आफूलाई जग्गामा धम्की दिइरहेको उनले बताइन्। त्यहाँबाट निस्की भन्दै हातपात समेत गर्ने गरेको उनको भनाइ छ। उनी भन्छन्, हुँदा हुँदा खानेपानीमा दिशा हालिदिए। त्यति मात्रै होइन, शरदले विभिन्न खालका धम्की दिने गरेको भन्दै आफू र आफ्ना नाबालक दुई छोराको जीवन असुरक्षित भएको मुक्त कमलरी चौधरीले बताइन्। तोडफोड र अमानवीय व्यवहारपछि मुक्त कमलरी परिवार विस्थापित भएको छ। घरमा दिउँसो राति नचिनेका मान्छेहरू पठाउने, होहल्ला गर्ने गरेको भन्दै घरमा बस्न नसक्ने अवस्था भएको उनको भनाइ छ। घटनापछि गीताले दुई छोरासहित माइती घरमा आश्रय लिएकी छन्। उनले न्यायका लागि याचना गरेकी छन्। यता घोराही उपमहानगरकी उपप्रमुख तथा न्यायिक समिति संयोजक हुमा डीसीले घटना हुनुपूर्व जग्गा विवादको निवेदन न्यायिक समितिमा आएको र दुवै पक्षबीच छलफल भइरहेको अवस्थामा बुढाथोकी परिवारले अमानवीय व्यवहार गरेको बताइन्। घटना भएपछि आफूले स्थलगत अनुगमन गरेको भन्दै उनले शौचालय तोडफोड गरी कुवामा दिशा राखेको पाइएको जानकारी दिइन्। पीडकलाई कारवाही गर्न आफूले पहल कदमी लिएको उनको भनाइ छ।